30 वर्षभन्दा अगाडि नै प्रेग्नेन्सी प्लान गरेको बेस्ट टाइम हो। 40-42को उमेरमा अब म त बच्चा प्लान गर्नु पर्यो भन्दा उहाँहरू प्रेग्नेन्ट हुने चान्सेस इम्पोसिबल त होइन, भइरहेको हुन्छन् कोही कोही, चान्सेस बिकम्स भेरी लो। हर्मोन भन्दाखेरि यो एक किसिमको केमिकल तत्त्व हो जसको आदेशले चाहिँ हाम्रो होल सिस्टमले काम गरेको छ। महिनावारी सुरु भएदेखि भनेको 9-10, आजकल छिटै उमेरमा महिनावारी हुन्छ बच्चाहरूको, 9-10 वर्षको उमेरदेखि 50-55 जबसम्म महिनावारी सुक्दैन त्यो बेलासम्ममा एकदमै इम्पोर्टेन्ट रोलहरू छ। महिनावारी सुरु हुनु 5-10 दिन अगाडिबाट नै कसै कसैलाई एकदमै शरीरमा चेन्जेस आएको जस्तो, मुड स्विङ्स भए जस्तो, बडीमा फिजिकल चेन्जेस, कहिलेकाहीँ ब्रेस्टहरू सोर भएको, दुखेको जस्तो, हल्का लुगा लाउँदा धरी टाइट भएको जस्तो फिलसम्म पनि हुन्छ प्रिमेन्स्ट्रुअल सिन्ड्रोममा। हर्मोन चाहिँ बढी र कम भन्नुभन्दा पनि हाम्रो नर्मल जुन प्याटर्नमा हर्मोन शरीरले सिक्रिट गर्नुपर्ने त्योभन्दा केही फरक भइदियो, कुनै कन्डिसनमा कम हुँदा पनि समस्या पार्छ, कुनै कन्डिसनमा बढी हुँदा पनि समस्या पार्छ। सो किशोरीहरूलाई अभियसली आमा बुवाको उसको लाइफमा, उसको जिन्दगीमा राम्रो बानीहरू लगाउनेदेखि लिएर उसलाई हेल्थको बारेमा सामान्य जानकारी दिने, केही समस्या भयो भने डक्टरकोमा लगेर चेकअप गराइदिने, यो सबै आमा बुवाको कर्तव्यमै, दायित्वमै पर्छ। कतिपय बेला 6 महिना 1 वर्ष महिनावारी नभएको मान्छेहरू प्रेग्नेन्ट भएर आउनुहुन्छ, बट that's very rare है। नभए कोही पनि महिलाले राम्रोसँग गर्भधारण गर्नलाई उसको महिनावारी नियमित हुनैपर्छ।
नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेलिओपिडीमा तपाईलाई हार्दिक स्वागत छ। किशोर अवस्थामा अचानक शरीर बदलिन्छ, महिनावारी अनियमित हुन्छ, आमा बन्दा मन अस्थिर हुन्छ र मेनोपजपछि जीवन नै फेरिए जस्तो अनुभूति हुन्छ। के तपाईलाई थाहा छ यी सबै परिवर्तनको एउटै साझा सूत्र छ? हर्मोन। हर्मोन शरीरका सन्देशवाहक हुन्। यिनै हर्मोनले महिलाको महिनावारी चक्र चलाउँछन्, गर्भधारण सम्भव बनाउँछन्, भावनात्मक सन्तुलन कायम राख्छन् र मेनोपजसम्म जीवनको लय निर्धारण गर्छन्। तर जब हर्मोन असन्तुलित हुन्छन्, महिनावारी बिग्रन्छ, गर्भधारण कठिन हुन्छ, सुत्केरी पछिको डिप्रेसन जस्ता गम्भीर मानसिक समस्या समेत देखिन सक्छन्। महिनावारीदेखि मेनोपजसम्म महिलाको जीवनलाई चलाइरहेका हर्मोनका यिनै सत्य र भ्रमबारे आजको टेलिओपिडी कार्यक्रममा हामीसँग हुनुहुन्छ नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर निरा सिंह श्रेष्ठ। कार्यक्रमको अन्त्यसम्म हामीसँगै रहनुहोला।
हर्मोन भन्दाखेरि यो एक किसिमको केमिकल तत्त्व हो। हरेक मान्छेमा यो केमिकल हर्मोन हुन्छ। त्यो हर्मोनको काम चाहिँ कसो भने हाम्रो सम्पूर्ण शरीरको कामहरू कसरी गर्ने, हाम्रो कसरी काम, हाम्रो डिफ्रेन्ट अर्ग्यानले डिफ्रेन्ट काम गरिराखेको हुन्छ नि, त्यसलाई डिरेक्सन्स कसले दिन्छ त, आदेश कसले दिन्छ, यो हर्मोनले दिइराखेको हुन्छ। सो एउटा केमिकल तत्त्व जसको आदेशले चाहिँ हाम्रो होल सिस्टमले काम गरेको छ, त्यसलाई नै हामीले हर्मोन मान्न सक्छौँ। अब जन्मेदेखि मरेसम्म सबैजनाको शरीरमा हर्मोनको एकदमै इम्पोर्टेन्ट रोल छ। अब महिलाहरूको पक्षमा कुरा गर्दाखेरिमा चाहिँ महिनावारी सुरु भएदेखि भनेको 9-10, आजकल छिटै उमेरमा महिनावारी हुन्छ बच्चाहरूको, 9-10 वर्षको उमेरदेखि 50-55 जबसम्म महिनावारी सुक्दैन त्यो बेलासम्ममा एकदमै इम्पोर्टेन्ट रोलहरू छ। त्यो भन्दै गर्दा महिनावारी सुरु हुनु अगाडि पनि केही न केही हर्मोनहरू डिफ्रेन्ट खालको यो रिप्रोडक्टिभ अर्ग्यानमा या रिप्रोडक्टिभ सिस्टम चलाउने हर्मोन बाहेक अरू हर्मोनले त शरीरमा रोल प्ले गरिराखेकै हुन्छ। तर रिप्रोडक्टिभ हर्मोनको खासै गरी म गाइनोकोलोजिस्ट भएको कारणले रिप्रोडक्टिभ हर्मोनहरू चाहिँ मेनली महिनावारी सुरु भएपछि भनेको रिप्रोडक्टिभ इयर्स अफ लाइफमा 9-10 वर्षदेखि 50-55 वर्षसम्मको उमेरमा एकदमै ठुलो रोल हुन्छ। अब महिनावारीको बेलामा र कतिपयलाई टिपिकली प्रिमेन्स्ट्रुअल सिन्ड्रोम PMS पनि भनिन्छ। महिनावारी सुरु हुनु 5-10 दिन अगाडिबाट नै कसै कसैलाई एकदमै शरीरमा चेन्जेस आएको जस्तो, मुड स्विङ्स भए जस्तो, बडीमा फिजिकल चेन्जेस, कहिलेकाहीँ ब्रेस्टहरू सोर भएको, दुखेको जस्तो, शरीर आफ्नो ब्लोटिङ भएको जस्तो, सुन्नेको जस्तो, हल्का लुगा लाउँदा धरी टाइट भएको जस्तो फिलसम्म पनि हुन्छ प्रिमेन्स्ट्रुअल सिन्ड्रोममा है। त्यो सबै हर्मोन्सले नै गरे हो। हर्मोन चाहिँ बढी र कम भन्नुभन्दा पनि हाम्रो नर्मल जुन प्याटर्नमा हर्मोन शरीरले सिक्रिट गर्नुपर्ने त्योभन्दा केही फरक भइदियो, कुनै कन्डिसनमा कम हुँदा पनि समस्या पार्छ, कुनै कन्डिसनमा बढी हुँदा पनि समस्या पार्छ। सो कम बढी भन्दा पनि त्यसको राइट ब्यालेन्स चाहिँ जरुरी छ। राइट ब्यालेन्स नभएको कन्डिसनमा चाहिँ कुनै पनि उमेरमा यसले समस्या पार्न सक्छ। रिप्रोडक्टिभ हर्मोन यात्राको सुरुवात चाहिँ हो। छोरीहरू 9-10 वर्षको बेलामा महिनावारी सुरु हुने बेलादेखि नै उसको शरीरमा धेरै हर्मोनको इन्टरप्ले, चलखेल भनौँ, सुरु भएको हुन्छ, जसले गर्दा उसको शारीरिक विकास पनि हुन थाल्छ। फिमेललाई फिमेल बनाउने, ब्रेस्टको डेभलपमेन्ट हुनेदेखि लिएर रिप्रोडक्टिभ अर्ग्यानको छेउछाउमा रौँहरू पलाउनेदेखि लिएर उसको हाइट बढ्नेदेखि लिएर अनि अल्टिमेटली उसको पिरियड हुने भनेको महिनावारी आउने, यो हर्मोनको रोलले इन्टरप्ले गरेर नै भएको हुन्छ। सो हर्मोनको सुरुवात चाहिँ उसको त्यही बेलादेखि नै हुन्छ। अहिलेको जेनेरेसनमा यङ एडोलिसेन्ट्स है, 12-14 वर्षकोदेखि लिएर 20-25 वर्षसम्मको उमेरको फिमेलहरूमा पिसिओएस, पोलिसिस्टिक ओभेरियन सिन्ड्रम भन्ने कन्डिसन एकदमै कमनली है देखिन थालेको छ। यो मेनली हर्मोनल इम्ब्यालेन्स नै हो बडीमा, जसमा चाहिँ एक्ने, तपाईँले अघि भन्नुभयो, पिम्पल्सहरू आउने, रङ ठाउँमा कपाल आउने भनेको फेसियल हेयरहरू आइदिने, अनि कपाल जहाँ हुनुपर्ने टाउको कपाल चाहिँ पातलिँदै जाने, वेटहरू बढेको जस्तो हुने, मुड स्विङ्सहरू हुने, महिनावारी एकदमै इरेगुलर, 2 महिना, 4 महिना, 6 महिनामा पनि नभइदिने, वेट एकदम बढेर जाने र त्यो सँगसँगै उहाँहरूलाई कहिलेकाहीँ बडी इमेजको इस्युले गर्दा डिप्रेसनमा पनि जान खोज्ने, एङ्जाइटीहरूमा जाने, यो सबै खालको समस्या यो सबै हर्मोनको इम्ब्यालेन्सले गर्दा नै भएको हुन्छ। कतिपय एउटा एथनिक ग्रुप, कतिपय जाति, कतिको फ्यामिलीमा पनि अलिकति हेरी मान्छे हुन्छ कि केटी मान्छेमा नि अलिकति अरूको भन्दा अलि बढी हेयर हुने, तर त्यसको टिपिकल हल्का अप्पर लिपमा हरू मात्रै हुन्छ, त्यस्तो दारी जुङ्गै जस्तो आउने गरेर त भएको हुँदैन। तर त्यही छोरी मान्छेमा यदि फेसमा हेयर पनि अरू आफ्नो साथीभाइको भन्दा बढी र सँगसँगै महिनावारीको गडबडी, वेटहरू बढ्दै गएको यो छ भने पिसिओडीको लक्षण चाहिँ हुनसक्छ डेफिनेटली। त्यो पनि एउटा ग्रोइङ फेजको एउटा यो पाटो नै भनौँ। एडोलिसेन्टमा अलिअलि पिम्पल धेरैलाई आउँछ, त्यो भन्दैमा त्यो पिम्पल एक्ने एकदमै यो खतमै भयो, यो पिसिओएसै भयो भन्ने हामीले भनिहाल्नु पर्दैन। तर अघि मैले भने जस्तो अरू पनि धेरै लक्षण छ। एक्ने पनि सिम्पलभन्दा अलिक कम्प्लिकेटेड खालको धेरै नै ठुलो ठुलो आइराखेको छ र अरू लक्षणहरू पनि पिसिओएसको छ भने यो चाहिँ पार्ट अफ पिसिओएस चाहिँ हुनसक्छ। महिनावारीमा पेट दुखाइ is it normal भनेर क्वेसन सोधिन्छ नि। सो सामान्य पेट दुख्ने, पहिलो दिनमा हल्का दुख्ने, हल्का ढाड कम्मर दुख्ने, अलिकति हट वाटरहरू ब्यागहरू लगायौँ, हल्का खप्यौँ भने निको भएर जाने, त्यसले गर्दा आफ्नो स्कुल कलेज छोड्नु नपर्ने, त्यसलाई हामीले सामान्य मान्न सक्छौँ। तर कसै कसैको केसमा यो एकदम बढी हुन्छ, पेन किलर खाँदा पनि निको नहुने, हस्पिटलको इमर्जेन्सीमै दौडाउनु पर्ने अथवा 4 दिन 5 दिन आफ्नो कामबाट छुट्टी लिएर सुत्नै पर्ने, त्यसलाई चाहिँ हामीले नर्मलभन्दा बढी, त्यो चाहिँ अब नर्मल पेट दुखाइ नै मान्नुपर्ने हुन्छ। यसमा धेरै जसो कारण चाहिँ अब अघि अब because हामी हर्मोनकै बारेमा कुरा गरिरहेछौँ, हर्मोनको इम्ब्यालेन्स कहिलेकाहीँ त्यसले पनि रोल प्ले गर्छ। पाठेघरमा प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोन हुन्छ, त्यसको अलिकति इम्ब्यालेन्सले गर्दा कसै कसैलाई अलिक बढी पेट दुखाइ भएको हुनसक्छ भने अर्को यस्तो धेरै पेट दुखेको कन्डिसनमा चाहिँ अहिलेको जेनेरेसनमा एउटा एन्डोमेट्रियोसिस भन्ने कन्डिसन पनि आजकल हाम्रो धेरै केसमा डायग्नोस भइरहेछ। एन्डोमेट्रियोसिस भनेको महिनावारी हुँदाखेरि जुन पाठेघरको भित्री लेयरबाट आउने सेल्स तन्तु हुन्छ नि, त्यो चाहिँ पाठेघरको लेयरभन्दा बाहिर अरू कुनै ठाउँमा, पाठेघरको भित्री लेयरमा, बाहिरी लेयरमा, ओभरीमा, फेलोपियन ट्युबमा, सँगसँगै पेल्भिकको अरू अङ्गहरूमा पनि त्यो फैलिँदै गयो भने त्यो चाहिँ एन्डोमेट्रियोसिसले गरेर महिनावारीमा एकदमै सिभियर पेन हुने, औषधिले पनि छुन गाह्रो मान्ने र कहिलेकाहीँ त महिनावारी सिद्धिसकेपछि पनि थ्रु आउट the month दुखी नै राख्ने र यो दुखाइ चाहिँ सिभियारिटी बढ्दै जाने, यस्तो खालको केसमा चाहिँ हामीले एन्डोमेट्रियोसिस पो हो कि भनेर एउटा डाउट गर्छौँ र त्यसैको लाइनमा हामीले इन्भेस्टिगेटहरू गर्नुपर्ने हुन्छ र त्यही हिसाबले एन्डोमेट्रियोसिसको ट्रिटमेन्ट म्यानेजमेन्ट एकदमै फरक हुन्छ, कतिपय केसमा एकदम च्यालेन्जिङ पनि हुन्छ। सो माइल्ड खालको पेन मैले अघि भने जस्तो सिम्पल अलिकति प्रोस्टाग्ल्यान्डिनको कारणले गर्दा दुखेको हो भने चाहिँ हामीले हल्का हट वाटर ब्याग लगाउने, अलिकति पटुकाहरू जस्तो कसेर राख्यौँ भने या हद्दै भयो भने कहिलेकाहीँ एक दुईवटा प्यारासिटामोल अथवा मेफ्टल भन्ने औषधिहरू हामीले कहिलेकाहीँ खान मिल्छ, तर लामो समयसम्म डक्टरको सुपरभिजन बिना चाहिँ नखानु, किनकि कुनै पनि औषधिको साइड इफेक्ट्सहरू हुन्छ। सो यसरी हामीले सामान्यतया म्यानेज गर्न सक्छौँ। र धेरैजसो अलि स्पोर्ट्स खेल्ने नानीहरू, अलि योगा एक्सर्साइज गर्ने नानीहरू, फिजिकली एक्टिभ नानीहरूलाई त्यति पेट दुख्दैन। जो अलि सेडेन्ट्री छ, अलि खानपिनमा उसको लाइफस्टाइल मिलेको छैन भने त्यस्तो केसहरूमा पनि बढी दुखेको देखिन्छ। सो हाम्रोमा कतिपय नानीहरू आउँदाखेरि हामीले धेरैजसो लाइफस्टाइल म्यानेजमेन्टमा भनेको एक्सर्साइज, स्पोर्ट्स, अलिकति योगा, हेल्दी डायट र अलिकति दुख्यो भन्दैमा किन औषधि खाइहाल्ने, सकेसम्म त्यसलाई म्यानेज गरौँ। योगाहरूमा कपालभाती एक्सर्साइजहरूले एकदम राम्रो गर्छ भनेर क्लेमहरू गरेको छ कतिले, हामीले त्यो पनि सजेस्ट गरेर पहिला प्राथमिक उपचार घरबाटै यसरी नै हामीले दिन्छौँ र 90% केसमा यसले काम गर्छ पनि। महिनावारीको समयमा केही अगाडि र केही दिन, केही वर्ष या केही महिना पछाडिसम्म चाहिँ केटीहरू हलक्क बढ्ने भन्छ नि, हलक्क बढ्छ, हाइट बढ्ने, किनकि हर्मोन मैले अघि भने नि, महिनावारी एक्चुअली सुरु हुनु केही महिना केही वर्ष अगाडिबाटै शरीरमा हर्मोनको इन्टरप्ले सुरु भइसकेको हुन्छ, जसले गर्दा ब्रेस्ट डेभलपमेन्ट, हाइट बढ्ने, यो सबै चेन्जेस बडीमा आउन थालिसकेको हुन्छ। सो हलक्क हाइट बढ्ने पनि यो ताकामा हुन्छ नै, यो मिथ होइन, यो हुन्छ नै, हुनु राम्रो पनि हो, भएन भने that's abnormal. So किशोरीहरूलाई अभियसली आमा बुवाको उसको लाइफमा, उसको जिन्दगीमा राम्रो बानीहरू लगाउनेदेखि लिएर उसलाई हेल्थको बारेमा सामान्य जानकारी दिने, केही समस्या भयो भने डक्टरकोमा लगेर चेकअप गराइदिने, यो सबै आमा बुवाको कर्तव्यमै दायित्वमै पर्छ। र अब कस्तो कन्डिसनमा चाहिँ अलार्म हुने पेरेन्ट्सहरू, कस्तो कन्डिसनमा डक्टरकोमा लाने भन्दाखेरि अब उसको एकदमै 15-16 वर्ष भइसक्यो, महिनावारी सुरु भएको छैन, त्यो एबनर्मल हो, त्यो के कारणले हो त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। महिनावारीमा अत्याधिक बेहोस हुने गरेर इमर्जेन्सी नै हरेकचोटि जानुपर्ने गरेर पेट दुख्छ भने त्यो पनि नर्मल होइन, त्यसलाई चेक जाँच गर्नै पर्छ। महिनावारीमा एकदमै धेरै ब्लिडिङ भइराखेको छ, कतिपय नानीहरू त हेमोग्लोबिन 3-4 लिएर पनि आउनुहुन्छ, किनकि पेरेन्ट्ससँग पनि उहाँहरूले सेयर नगरेको होला या अलिअलि ब्लिडिङ त भइहाल्छ नि भनेर त्यो कन्डिसनको सिरियसनेसलाई रियलाइज नगरेर होला, अलि ढिलो हस्पिटल ल्याएको हामीले पाएका हुन्छौँ। सो नर्मलभन्दा अलिकति बढी ब्लिडिङ भएको छ या आफूलाई केही डाउट लागेको छ भने एकचोटि डक्टरसँग चेकअप गराउनु राम्रो नै हुन्छ। र इनफ्याक्ट यसलाई त रुटिन प्र्याक्टिस नै गरे पनि हुने हो। एकचोटि एडोलिसेन्ट महिनावारी सुरु हुन खोजेको छ, एकचोटि डक्टरसँग भेटेर एउटा मेन्स्ट्रुअल हाइजिन कसरी मेन्टेन गर्ने, कस्तो कस्तो कन्डिसन चाहिँ नर्मल हो, कस्तो कस्तो कन्डिसन चाहिँ एबनर्मल हो, पेरेन्ट्सलाई पनि थाहा नहुन सक्छ नि कति ब्लिडिङ is normal, कति ब्लिडिङ is abnormal. So एकचोटि चाहिँ एडोलिसेन्ट ग्रुपको गर्ल्सहरूलाई डक्टरसँग कन्सल्ट गराउनु राम्रो हुन्छ। र त्यसमा चाहिँ उहाँहरूले आफ्नो, किनकि अब एडोलिसेन्ट ग्रुपको गर्ल्सहरूमा यति हर्मोनल चेन्ज भइराखेको हुन्छ, उसले पनि बुझ्न सकेको हुँदैन बिचरा, so many changes happening in body होइन, फिजिकल चेन्ज, मेन्स्ट्रुअल, अनि साइकोलोजिकल एस्पेक्टमा पनि उनीहरूभित्र त्यस्तै धेरै द्वन्द्व चलिराखेको हुन्छ होइन। त्यो उमेर हुन्छ अलिकति लाज पनि मान्ने, खुलेर कसैलाई सोध्न पनि गाह्रो हुने। सो यो सबै चिजको लागि त एकचोटि डक्टरसँग कन्सल्ट गरायो भने कोही अलिक फ्रेन्डली राम्रो डक्टर जसले चाहिँ किशोरीहरूलाई को कन्फिडेन्सलाई आफ्नो हातमा लिएर उहाँहरूलाई राम्रो एउटा काउन्सिलिङ, राम्रो एउटा हेल्थ एजुकेसन दिन सक्यो भने त्यसले it will go a long way भन्छ नि, धेरै लामो समयसम्म उहाँहरूलाई हेल्प चाहिँ हुन्छ। अल्दो I know आजकल स्कुलमा पनि यसको बारेमा अलिअलि पढाइ त हुन्छ जस्तो छ। सो इस्ट्रोजेन र प्रोजेस्ट्रोन यो दुईवटा मुख्य फिमेलहरूको हर्मोन हो जुन रिप्रोडक्टिभ एज ग्रुपमा भनेको महिनावारी सुरु भएदेखि महिनावारी बन्द नहुन्जेलसम्म यसको ठुलो रोल छ। अब केटी मान्छेको ब्रेस्ट डेभलप हुनु, केटी मान्छेको महिनावारी हुनु, केटी मान्छेको ओभुलेसन हुनु होइन, केटी मान्छेले गर्भधारण गर्न सक्नु होइन, एउटा बच्चालाई आफ्नो पेटमा राखेर ठुलो बनाएर जन्म दिन सक्नु, यो सबैमा एस्ट्रोजेन र प्रोजेस्ट्रोनको त एकदमै ठुलो रोल छ। यो चाहिँ हामीले देख्ने गरेर। त्यो बाहेक फिमेलहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थमा बोनको हेल्थ, हार्ट हेल्थ, यो सबैमा नै इस्ट्रोजेन र प्रोजेस्ट्रोनको राइट ब्यालेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। पिसिओएस मैले अघि पनि भने, पिसिओएस चाहिँ हर्मोन असन्तुलन नै हो मुख्य कारण, र त्यो हर्मोन असन्तुलन केहीमा हुने केहीमा नहुने के कारणले हुन्छ भन्ने नेक्स्ट क्वेसन आउँछ। हर्मोन असन्तुलन धेरैजसो बेला यो पिसिओएस जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ, मेबी जेनेटिकली ऊ अलि रिस्कमा छ, तर जेनेटिक रिस्कमा भयो भन्दैमा फेरि सबैलाई नहुन सक्छ। यसलाई हामीले मल्टिफ्याक्टोरियल भनेको थुप्रो कारणले गर्दा हुने कन्डिसन मान्छौँ। त्यसमा one of the very important कारण चाहिँ लाइफस्टाइल कन्डिसन्स हो। It's a lifestyle disease भन्छ।
जीवनशैली उसको मिले छैन, त्यस कारणले हुन्छ। अब अहिलेको जेनेरेसनमा फिजिकल एक्टिभिटी एकदमै कम छ, मोबाइल, टिभी, ल्यापटप, कम्प्युटरमै धेरै टाइम, स्क्रिन टाइम अत्याधिक छ। पढाइको स्ट्रेस पनि अहिलेको बच्चाहरूलाई हाम्रो जमानामा भन्दा एकदमै बढी छ। So they don't get time to play, physical activity, outdoor activity पटक्कै नै छैन। अनि खानामा अब पेरेन्ट्सहरूले बेस्टभन्दा बेस्ट चिज म मेरो बच्चालाई पुर्याउँछु भनेर अनि उहाँहरूले आफ्नो हिसाबले बेस्ट गरिरहनु भएको हुन्छ, तर हेरेर ल्याउने हो भने सबै जङ्क फुड आजकलको बच्चाहरूले खाइरहेछ। कतिपय केसमा थाहा नपाएर, धेरै जसो केसमा नथाहा पाइकन है। सो यो सबै चिजले गर्दाखेरिमा चाहिँ पिसिओएस, हर्मोनल चेन्जेसहरू बडीमा आइराखेको छ। अब हाम्रो अघि हर्मोन भन्यौँ नि, त्यो भनेको एउटा केमिकल सिग्नल दिने हो हाम्रो बडीमा, कुन अङ्गले कुन बेला काम गर्ने, कुन बेला कुन अङ्ग रेस्ट गर्ने, कुन अङ्ग र कुन अङ्गको सामञ्जस्यता या हार्मोनी भएर हाम्रो बडीले फङ्सन गर्छ नि, त्यो सबै चिज हाम्रो केमिकल भनेको हर्मोन्सले हामीलाई म्यानेज गरिराखेको छ। र हर्मोन आफै पनि शरीरमा जुनसुकै बेला हरेक हर्मोन सिक्रिट हुँदैन, त्यसको आफ्नै टाइम हुन्छ, होइन? सो एउटा हाम्रो शरीरमा बायोलोजिकल क्लक छ, सर्केडियन रिदम भन्छौँ। भनेको कतिपय हर्मोन बिहान पख बढी सिक्रिट हुन्छ, कुनै राति सिक्रिट हुन्छ, कुनै दिउँसो सिक्रिट हुन्छ। त्यसको आफ्नो सबै टाइम छ र बडीले पनि एउटा सर्टन प्याटर्न फलो गर्छ, ओके? र त्यसमा चाहिँ हाम्रो निद्रा, खाने टाइम, सुत्ने टाइम, यो सबै चिज एकदमै नै इम्पोर्टेन्ट छ। र त्यसमा हामीले केही हेलचक्राइ गरेछौँ भने हाम्रो शरीरभित्रको हर्मोनले कहिले त्यो रिलिज हुने, कहिले त्यो हर्मोनले काम गर्ने, त्यो सबै अपसाइड डाउन हुन्छ भन्छौँ नि, सबै गडबड हुन्छ, जसले गर्दा हाम्रो कुनै पनि अङ्ग नर्मल तरिकाले फङ्सन गर्न सक्दैन। र त्यसैको रिजल्ट हुन्छ मेन्टल इन्स्टेबिलिटी, निन्द्राको समस्या, अनि महिनावारीको समस्या, बाँझोपन, पिसिओडी। यो सबै यो सेम चिज नै हो, एउटै एउटै समस्या हो भन्दा पनि हुन्छ, किनकि एकअर्कासँग यो एकदमै रिलेटेड छ। र त्यो सँगसँगै मैले अर्को कुरा के हाइलाइट गर्न खोज्दैछु भने हाम्रो शरीरमा हर्मोन त रिलिज हुनुपर्ने होइन, तर आजकल बाहिरबाट हाम्रो खानाहरू, पेस्टिसाइडहरू, use of plastics, use of artificial भनौँ न मेकअप, कस्मेटिक्स, पर्फ्युम्स, यो सबैले हाम्रो शरीरमा के काम गर्छ भने यिनीहरूले चाहिँ हाम्रो नर्मल शरीरले बनाउने हर्मोनसँग कम्पिट गर्छ। त्यसलाई हर्मोन डिसरप्टर्स भन्छ, होइन? आफूले सबै चिज बेस्ट गर्दा पनि कहाँ के मिलिरहेको छैन भन्दा यो सबै हाम्रो त प्लास्टिकमै खाना, प्लास्टिकमै सबै, माइक्रोवेभमा प्लास्टिकमा तताउने, पानीको बोतल प्लास्टिकको हुन्छ, किनेर ल्यायो गाडीमा एक महिना पानीको बोतल छ त्यहीबाट पानी खायो, तातो प्लास्टिकको बोतलमा कपमा हामीले चिया खायो, यो सबै हाम्रो शरीरको लागि हर्मोन डिसरप्टर्स हो। भनेको नर्मल हर्मोनले गर्नुपर्ने काम यो आर्टिफिसियल चिजले गएर त्यो पाथवे नै ब्लक गरिदिन्छ, जसले गर्दा सबै गडबड हुन्छ र क्यान्सर हुने पनि वान अफ the कारणमा आजकल आइरहेको छ यो सबै चिज, इन्भाइरोमेन्टल पल्युटेन्ट्स है। सो यो सबै चिजको रोल छ। बच्चा बस्न सक्ने सम्भावना एकदम कम हुन्छ, इम्पोसिबल भनिँदैन। कतिपय बेला 6 महिना एक वर्ष महिनावारी नभएको मान्छेहरू प्रेग्नेन्ट भएर आउनुहुन्छ, बट that's very rare है। नभए कोही पनि महिलाले राम्रोसँग गर्भधारण गर्नलाई उसको महिनावारी नियमित हुनैपर्छ, भएन भने उसको चान्सेस उसको एकदमै लो भएर जान्छ है, उसको गर्भवती हुने चान्सेस बिकम्स भेरी लो। तर कुनै पनि फास्ट फुड, मैले जेनरलाइज गर्न खोजेँ, कुनै पनि हाइली प्रोसेस्ड फुड जसमा अल these instant noodles पर्छ, नाम नतोकिकन हरेक इन्स्टेन्ट नुडल्स, चाउचाउ हाम्रो नेपालको कल्चरल फुड जस्तो भइसक्यो। खुसी भए चाउचाउ, दुखी भए चाउचाउ, भोक लागे चाउचाउ, पेट भरेको छ चाउचाउ। अनि त्यो पनि वान अफ the एकदमै नै हाम्रो यङ जेनेरेसनलाई भित्रबाट खोक्रो पारेको चाहिँ यो चाउचाउले छ है। कुनै पनि चाउचाउ, not just chow chow, any highly processed food, त्यसलाई अल्ट्रा प्रोसेस्ड फुड भन्छ। ससेजेसदेखि लिएर फ्राइड स्टफ्सहरूदेखि लिएर यो मैदाको चिजहरू, anything coming out from packet, like हुन्छ नि बिस्किट्सहरू, हामीले एकदमै healthy biscuit, sugar free biscuit यस्तो यस्तो भन्छौँ, त्यो सबै फ्रड हो है। र यो चिजहरू चाहिँ यसको खानाको अवेरनेस चाहिँ दिनु एकदमै जरुरी छ। Because बिचरा एकदमै मलाई त सुगर छ, म रोगी हो, मलाई हार्टको बिमारी छ भनेर अनि प्याकेटबाट झिकेर सुगर फ्री बिस्किट जुन खाइराखेको हुन्छ नि, त्यो सबभन्दा ठुलो धोका हो हाम्रो कन्ज्युमरसित है। So all those are fraud, processed food हो, त्यसले क्यान्सर गराउँछ, डायबिटिज गराउँछ, मुटुको रोग गराउँछ, चाउचाउ त्यसैमा पर्छ।
सो यो पनि कमनली हामीलाई सोधिन्छ, what is the right age to get pregnant, होइन? बिफोर 30, 30 वर्षभन्दा अगाडि नै प्रेग्नेन्सी प्लान गरेको बेस्ट टाइम हो। अब आजकल करियरले तपाईँले भने जस्तो 30 सम्म त सम्भवै छैन, इम्पोसिबल। अब के गर्ने त है? सो सकेसम्म 30 अगाडि न रिजन हुनसक्छ किन त, 30 पछि चाहिँ के हुन्छ नि, होइन? सो केटी मान्छे एउटा certain fix number of egg लिएर, अन्डा, ओभा जे भनिन्छ नि, त्यो लिएर जन्मेको हुन्छ, होइन? अनि जति उमेर बढ्दै गयो, हरेक महिना उसले फ्यु हन्ड्रेड्स ओभालाई लुज गरिराखेको हुन्छ र उसको स्टोर एउटा फिक्स्ड ब्याङ्क अकाउन्ट जस्तो हो, सिद्धेपछि सिद्धियो, त्यसलाई रिप्लेनिस गर्न सकिँदैन है। र जति यङ भयो त्यति हेल्दी एग हुन्छ, उमेर बढ्दै गएपछि अनहेल्दी एगहरू हुन थाल्छ र आफ्टर सर्टन पिरियड त एग सिद्धिन्छ नै है। सो 30 चाहिँ, 30भन्दा अगाडि चाहिँ राइट टाइम हो। एउटा त एगको क्वालिटीहरू राम्रो हुन्छ, प्रेग्नेन्ट हुनलाई सजिलो हुन्छ, धेरै मेहनत गर्नु पर्दैन। 30 पछि त्यही चान्स अफ फर्टिलिटी डिक्लाइन हुन्छ, प्रेग्नेन्ट भइहाल्यो भने पनि मिसक्यारेजेस हुने चान्सेस अलिक बढी हुन्छ। अनि because आमाको उमेर बढ्दै गएको हुन्छ, कहिलेकाहीँ अरू रोग थाइरोइड, सुगर, प्रेसर यस्तोहरू बढ्न सक्ने सम्भावना हुन्छ र सँगसँगै लामो समयसम्म प्रेग्नेन्सी नगर्दा त्यो पाठेघरहरूमा पनि ट्युमरहरू, फाइब्रोइड्सहरू पलाएको, ओभरीमा सिस्ट पलाएको, पाठेघरमा नाना थरीको रोग उमेरले गर्दा आइसकेको हुन्छ। सो यो सबै कारणले गर्दाखेरिमा प्रेग्नेन्सी चाहिँ बिफोर 30 प्लान गरेको राम्रो भन्ने सल्लाह दिइन्छ र त्यो सही कुरा हो। तर कतिपय सेलिब्रेटीहरू जो चाहिँ अब यस्तो खालको करियरमा हुनुहुन्छ, सोबिजमा हुनुहुन्छ, उहाँहरूले टाइमली प्रेग्नेन्सी प्लान गर्न उहाँहरूको आफ्नै च्यालेन्जेस छ। त्यो कन्डिसनमा उहाँहरूले एग फ्रिज गरेको हामीले कसले फलानाले गर्यो, उसले गर्यो भनेर सुनि त राखेको छौँ। Why only showbiz? आजकल हरेक करियरमा फिमेलहरूले आफ्नो करियरलाई नम्बर वान प्राथमिकता दिएको छ। सँगसँगै उहाँहरूलाई फ्यामिली पनि चाहिएको छ, बच्चा पनि चाहिएको छ। सो समवेयर एउटा अल्टरनेटिभ, एउटा एग फ्रिज गर्ने अप्सन्सहरू अहिलेको जेनेरेसनलाई अभाइलेबल चाहिँ छ। सो यङ छँदाखेरि नै एगहरूलाई फ्रिज गऱ्यौँ भने अलि ढिलै भए पनि हामीले बच्चा प्लान गर्छौँ भन्नलाई मिल्यो भने एटलिस्ट यङ बेलाकै एग छ र फर्टिलिटीलाई त्यति प्रब्लम गर्दैन भन्ने हुन्छ। भन्दै गर्दा त्यो egg freezing is not 100% guaranteed। Egg freeze गर्यो भन्दैमा त्यसले पछि आफूलाई काम लाग्छ लाग्दैन, त्यसको सक्सेस कतिको हुन्छ, त्यो भनेको फेरि we are talking about IVF। Egg freeze भन्ने बित्तिकै आइभिएफमा जानुपर्छ, कस्टली पनि हुन्छ। सो त्यो थुप्रो, it's not as easy as हामीले फ्रिजमा ल्याएर लगेर मोमो फ्रिज गरे जस्तो त डेफिनेटली होइन। सो यसको बारेमा डिटेल, अलिक कम्प्लिकेटेड, अलिकति हायर टेक्नोलोजी युज हुन्छ यसमा। हाउएभर कसैले बुझेर यो गर्न चाहनुहुन्छ भने आजकल हाम्रो नेपालमै पनि अभाइलेबल चाहिँ छ यो एग फ्रिजिङ। सो गर्भधारण गर्नको लागि नै एउटा त हर्मोनको राइट ब्यालेन्स हुनु पर्यो भनेको the lady should ovulate टाइममा, त्यो बेलामा श्रीमान श्रीमती सम्पर्कमा हुनु पर्यो र सबै चिज मिलेको कन्डिसनमा उहाँ प्रेग्नेन्ट हुन्छ। सो ओभुलेसनको बेलामा नै हर्मोन चाहियो, हर्मोन नभए उहाँ ओभुलेसनै हुँदैन। हर्मोन मात्र भएर पनि भएन, राइट ब्यालेन्स अफ हर्मोन। एकचोटि कन्सिभ भइसकेपछि त्यो पाठेघरभित्र त्यो बच्चालाई ग्रो गरेर एउटा ह्युमन बिइङ बनाउन्जेलसम्म त थुप्रो हर्मोनको आफ्नो रोल प्ले गरिराखेको हुन्छ, ओके? र बच्चा बढेर अब जन्माउनु पर्यो। बच्चा भनेको 9 महिना पेटभित्र पाठेघरभित्र थियो त्यो बच्चा, अब निकाल्नु पर्यो। त्यसमा फेरि हर्मोनको चलखेल सुरु हुन्छ। एक थरीको हर्मोन कम हुन्छ, अर्को बढ्न थाल्छ, एक दुईवटा नयाँ हर्मोन आउन थाल्छ जसले पाठेघरलाई खुम्च्याइ खुम्च्याइ डेलिभरी गराउँछ, होइन? बेबी निस्किन्छ। त्यसपछिबाट अब त्यत्रो ठुलो भएको पाठेघर, एउटा बच्चा अट्ने पाठेघर थियो, त्यसलाई सानो बनाउँदै लानुहुन्छ। फेरि अर्को थरीको हर्मोन शरीरले बनाउँछ। नेचरलाई सबै थाहा छ, nature is very intelligent है। कुन बेला कुन हर्मोन दिने र कसको काम के हो भनेपछि पाठेघर त यति ठुलो बोरा जत्रो भएको पाठेघर अब खुम्चेर सानो भएर फेरि नर्मल साइजमा फर्किनु छ, ओके? त्यसपछिबाट सँगसँगै हाम्रो बडीले के प्रिपेयर गरेर आउँछ? त्यो बच्चालाई जन्माइसकेपछि त्यो दुध पनि त खुवाउँछ नि। अर्को थरीको हर्मोनले ब्रेस्टमा चेन्जेस ल्याइरहेको हुन्छ, दुध बनाउने ग्ल्यान्डहरू त्यहाँ तयार गरेर हुन्छ, दुध बनाउने प्रोसेसको लागि तयार गरेर हुन्छ। बच्चा जन्मिसकेपछि अब दुध बनाउने कसले? बनाएर एउटा पाइपमा एउटा ग्ल्यान्डमा राखिरहेर भएन, त्यो दुध निस्किनु पर्यो, बच्चाले चुस्दा बाहिर आउनु पर्यो भनेको त्यो आउनु पर्यो नि, दुध त सिक्रेसन हुनु पर्यो। त्यसको लागि फेरि अर्को सेट अफ हर्मोन हुन्छ। सो त्यहाँ हन्ड्रेड्स अफ हर्मोन्सको रोल प्ले भइराखेको हुन्छ त्यहाँनिर। सो गर्भधारण, गर्भावस्था, पोस्ट डेलिभरी, बच्चालाई दुध खुवाउने, यो सबै फेजमा डिफ्रेन्ट हर्मोनले एकदमै इम्पोर्टेन्ट रोल राखेको हुन्छ। कतिपय केसमा अब उसको हर्मोनको ब्यालेन्स त्यति राम्रो थिएन, समहाउ प्रेग्नेन्ट चाहिँ भइदियो, तर जुन चाहिँ गर्भावस्थामा गर्भलाई ग्रो गराउनलाई, उसलाई स्टेबल बनाएर अगाडि बढाउनलाई जुन हर्मोनहरू चाहिएको हुन्छ, त्यो हर्मोनको लेभल कम छ भने त मिसक्यारेज भइदिन्छ। सो त्यस्तो केसहरू डायग्नोस भएको छ भने कहिलेकाहीँ त्यो उसको शरीरबाट त्यो हर्मोन राम्रो बनेको छैन भने बाहिरबाट हामीले त्यो हर्मोन इन्जेक्सन्सको रूपमा, भजाइनल पेसरीको रूपमा, ट्याब्लेटको रूपमा हामीले हर्मोन बाहिरबाट सप्लाई गर्नुपर्ने पनि हुन्छ। कतिपय बेला गर्छौँ पनि हामी, किनकि बच्चा खेर गएको एउटा आफै खेर गएको छ नेचुरली, 1 महिनाको बच्चा, 2 महिनाको बच्चा भनौँ न, खेर जाँदाखेरि पाठेघरमा र शरीरमा हुने चेन्जेस, 9-10 महिना पुर्याएर जन्माएपछिको बच्चामा हुने शरीरमा चेन्जेस होइन, र कसैले बिचमा अल अफ सडन मलाई बच्चा चाहिएको छैन भनेर अबर्ट गर्दाखेरिको केसमा कतिपय कुरा सिमिलर हुँदा हुँदै पनि धेरै कुरा फरक हुन्छ, सेम सेम हुँदैन। अबर्ट भयो, आफै गर्यो, कति महिनाको बच्चा थियो अबर्ट गर्दाखेरि, कुन कारणहरूले गर्दा उसले अबर्ट गर्यो, त्यो हिसाबले। अब सपोज कसैको अनप्लान्ड प्रेग्नेन्सी, प्लानै थिएन, 4-5 दिनले महिनावारी नागेको छ, प्रेग्नेन्सी पोजिटिभ भयो, म त प्रिपेयर्डै छैन या मलाई बच्चा पुगिसकेको छ, I don't want भनेर हाम्रो कानुनले दिएको हक अधिकारले उहाँले अबर्सन गर्न आउनुहुन्छ। हार्डली 5-7 दिन रोकेको छ। एउटा अल्ट्रासाउन्ड गर्छौँ हामी, हेर्छौँ, प्रेग्नेन्सी ठिक ठाउँमा छ भनेर कन्फर्म गरेपछि उहाँलाई हामीले अप्सन दिन्छौँ, क्युरेट गरेर सफा गर्नुहुन्छ कि मेडिसिन खाएर सफा गर्नुहुन्छ। यो दुइटै केसमा रिकभरी युजली 2-4 दिनभन्दा बढी चाहिँदैन। सुत्केरीलाई स्याहारे जस्तो तेल लगाएर, घाम तपाएर, चाकु घिउ खुवाउनु पर्दैन, it's not needed. त्यो भनेको 1-2 दिन अभियसली रेस्ट चाहिएला, त्यहाँभन्दा बढी खासै चाहिँदैन। तर कुनै कारणवश कसैको बच्चा 5 महिनाको भइसकेको थियो, बच्चामा धेरै एबनर्मालिटी देखिया थियो, जसले गर्दा त्यो बच्चालाई अगाडि बढाउन सक्ने स्थिति नै थिएन, अबर्सन गर्नुपर्ने भयो। 5 महिनाको, अघिको मैले 5 हप्ताको कुरा गर्दै थिएँ, यहाँ 5 महिनाको, 20 हप्ताको, अभियसली फरक हुन्छ। उसलाई अबर्सन गर्ने प्रोसेस फरक हुन्छ, उसलाई लाग्ने टाइम फरक हुन्छ, उसको ब्लड लस शरीरमा अलिक बढी हुनसक्छ, त्यही अनुसारले रिकभरी उसलाई 1-1.5 महिना लाग्न सक्छ है। र आफ्टर चाइल्ड बर्थ पनि नर्मली सुत्केरी अवस्था त 6 विक्स हो। सो 6 हप्ताको रेस्ट त हामीले भन्छौँ नै, तर 6 हप्ता त एकदमै बढी रेस्ट, तर अलिअलि रेस्ट, आफ्नो बडीको केयर त अलि लामै गर्नुपर्ने हुन्छ। सो चेन्जेस आउने के भने अब उसको एउटा त मेन्टल चेन्जेसको मैले कुरा गरेँ होइन, त्यो बाहेक फिजिकल चेन्जमा पनि के हुन्छ, प्रेग्नेन्सीको बेलामा एकदम मोटाएको हुन्छ, शरीरमा एक्सेसिभ पानी हुन्छ, त्यो शरीरले पानी अब फाल्ने क्रम सुरु गर्छ। सुरुमा हप्ता 10 दिन हात खुट्टा सुन्निएको जस्तो हुन्छ, तर बिस्तारै उसलाई पिसाब बढी लाग्ने, छिनछिनमा पिसाब जाउँ जस्तो लाग्ने, त्यो सबै शरीरको एक्स्ट्रा फ्लुइड पानीलाई फाल्ने, वेटहरू बिस्तारै घट्न थाल्छ होइन, यदि केयर गर्यो भने। नभए सुत्केरीमा त कोही कोहीले घिउ चाकु खाएर बढाएको पनि हुन्छ है। त्यो बाहेक उसको पाठेघर मैले अघि भनेको थिएँ नि, कति ठुलो भएको पाठेघर बिस्तारै खुम्चिन थालेको हुन्छ। त्यसले गर्दा उसलाई अलिअलि तल पेट दुखेको जस्तो, एभ्री टाइम ब्रेस्ट फिड गरेपछि मलाई पेट त कस्तो कटक्क दुख्छ है भनेर कोही कोही डराएर आउनुहुन्छ। त्यो भनेको नेचुरल प्रोसेस हो, पाठेघर खुम्चिँदैछ है, यो तिम्रो पाठेघर अब नर्मल साइजमा जान खोज्दैछ है। सो त्यो चेन्जेसहरू बडीमा आउँछ होइन। अब ब्रेस्ट एकदमै ठुलो भएर जान्छ, किन ब्रेस्टले मिल्क बनाउन थालेको हुन्छ। सो आफ्नो शरीर उसलाई आफ्नो नभए जस्तो हुन थाल्छ। र ब्रेस्ट फिडिङको थुप्रै एउटा छुट्टै च्याप्टरै छ, जहाँ चाहिँ ब्रेस्ट मिल्क कसरी बन्छ, ब्रेस्ट कसरी फिड गराउने बच्चालाई, के के समस्या हुनसक्छ, यो सबै बडीमा उसको चेन्ज भइराखेकै हुन्छ होइन। र ब्रेस्ट फिड गराउन्जेल 5-6 महिना धेरै जसो केसमा उसको ओभुलेसन हुँदैन। त्यही भएर यो बेलामा चाहिँ usually women don't get pregnant. तर कसैले राम्रोसँग ब्रेस्ट फिड गरिरहेको छैन, उसले सप्लिमेन्ट फर्मुलाहरू पनि खुवाइराखेको छ भने उसको केसमा महिनावारी नआई नआई पनि बिचमा स्वाट्टै ओभुलेट भइदिन्छ र कन्ट्रासेप्सन युज नगरेको हो भने प्रेग्नेन्ट पनि भइदिन्छ। अब उहाँको शरीर सबै ठिक छ, उहाँ मेन्टली फिजिकली रेडी पनि त हुनु पऱ्यो नि। एउटा भर्खर भर्खर दुधे बच्चा आफ्नो 3 महिना, 4 महिना, 6 महिना पनि भए आउँदैन, उहाँहरू त मेन्टली रेडी नै हुँदैन नि। तर कोही रेडी हुनुहुन्छ भने सिचुएसन हेरेर उहाँको अन्डरलाइङ केही ठुलो प्रब्लम छैन भने 6 महिनाकै फरकमा सेकेन्ड बच्चा पनि कन्सिभ भएर पाउने हुनेहरू त हामीसँग कति हुनुहुन्छ। इम्पोसिबल चाहिँ होइन, तर त्यसलाई क्लोज सुपरभिजन डेफिनेटली चाहिन्छ। सो पोस्टपार्टम डिप्रेसन त अलि ठुलो टर्म भयो। पोस्टपार्टम ब्लुज हल्का रुन्चे हुने, रुन मन लाग्ने, कसैले केही भन्यो भने सेन्सिटिभ भइदिने, एक किसिमको भेकेन्ट हुने, बच्चा हेऱ्यो रोएको छ रोएको छ, बच्चालाई केयर पनि गर्न नमन लागेको जस्तो हुने। पोस्टपार्टम ब्लुज पहिलो 1-2 हप्ता 80% अफ the वुमेनमा हुन्छ, त्यति कमन छ यो है।
कसै कसैलाई यसमा फ्यु पर्सेन्टेजलाई चाहिँ सिभियर डिप्रेसनै हुन्छ, भनेको ऊ पागल जस्तो नै बिहेभ गर्न थाल्छ, कहिलेकाहीँ सेल्फ हार्म पनि गर्न थाल्छ, आफूले आफूलाई हार्म गर्ने, बच्चालाई हार्म गर्ने, यस्तो खालको सिभियर कन्डिसन पनि जान सक्छ। त्यति कमन होइन तर हुनसक्छ। सबै सुत्केरी महिला या जसले चाहिँ प्रेग्नेन्सी प्लान गरिरहनु भएको छ उहाँ र उहाँको फ्यामिलीले यो कुरा चाहिँ जानिराख्नुपर्ने हो। जानिराखेको कन्डिसनमा यसलाई टाइमली इन्टरभेन्सन गरेर, टाइमली केयर गरेर यसलाई हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ र मेनली यो चाहिँ हर्मोनल चेन्जेसले गर्दा नै हुन्छ। अरू हाम्रो सोसल फ्याक्टर्स, साइकोलोजिकल फ्याक्टर्सहरू पनि छन्, तर बेसिकली प्राइमेरीली हर्मोनल चेन्जेस नै हो। अब एउटा त थाहा पाउनु पऱ्यो यसलाई यो छ भनेर, होइन, अवेर हुनु पऱ्यो यसलाई यस्तो भएको छ भनेपछि माइल्ड ब्लुजहरूलाई त खासै धेरै टेन्सन छैन, उसलाई एक्लै नछोडिदिने, उसलाई सकेसम्म पोजिटिभ कुराहरू गरिदिने, होइन। अब आमाहरूलाई कस्तो हुन्छ, ला मैले त दुध खुवाउनै जानिनँ, अनि अर्कोले तैँले त जानिनस् भनिदिन्छ, ऊ अनि रुन थाल्छ बसेर। सेन्स अफ इनएडिक्वेसी कि मैले केही जानिनँ, मेरो यत्रो बच्चाको रेस्पोन्सिबिलिटी म त लिनै सक्दिनँ होला, उसलाई फिल भइरहेको बेलामा फ्यामिली मेम्बर्सहरू सेन्सिटिभ भइदिनु भएन भने झन् आगोमा घिउ हालेको जस्तो हुन्छ। सो फ्यामिली मेम्बर्स अलिकति अवेर भइदिनु भयो भने पोस्टपार्टम ब्लुजहरू त इजिली हस्बेन्ड, सासू ससुरा, फ्रेन्ड्स, यसले अलिकति एक्स्ट्रा कम्प्यासन केयर गर्यो भने not a big problem. तर अभियसली डिप्रेसन, साइकोसिसहरू नै हुन खोज्यो भने चाहिँ मेडिकल हेल्प चाहिन्छ। हामीले साइकाट्रिस्टहरूसँग कन्सल्ट गरेर औषधिहरू पनि चलाउनु पर्ने कन्डिसन हुन्छ। सो मेनोपज र पेरिमेनोपज है। मेनोपज भनेको महिनावारी सुक्यो। अब यसलाई हामीले कसरी डायग्नोस गर्छौँ भन्दा एक वर्षसम्म कोही महिलाको त्यो 40-45 को उमेर कटिसकेपछि यदि महिनावारी भएन भने हामीले ल अब तपाईँको मेनोपज भयो भन्छौँ। तर यो मेनोपज त्यति सजिलो सबैमा हुँदैन। मेनोपज हुनु 2-4 वर्ष, कसै कसैको केसमा 5-7 वर्ष अगाडिबाट नै शरीरमा हर्मोनको कमी बिस्तारै सुरु भएको हुन्छ, जसले गर्दा धेरै लक्षणहरू उहाँमा आउन थाल्छ। लक्षणहरू के के हुनसक्छ? अगेन एकदमै इरिटेबल, सेन्सिटिभ, मुड स्विङ्स, निन्द्राको प्रब्लम, सेक्सुअल डिजायर नहुने, होइन, भजाइना ड्राई हुने, पिसाब छिनछिनमा जाउँ जस्तो लाग्ने, गर्मी हुने, पसिना एकैछिनमा रन्किने, गर्मी लु चलेको जस्तो हुने, एकैछिनमा जाडो भएर पसिना खलखल आउने, ओके, अलि ढाड कम्मर दुख्न थालेको छ भन्ने, होइन, अलि वेट एक्कासी बढ्न थाल्यो, म त वेटै कन्ट्रोल गर्न सकिरहेको छुइनँ, एउटा लेथार्जी, ड्रेन्ड फिल हुने, म कामै गर्न सकिरहेको छैन, होइन, यो अनि महिनावारीको गडबडी, यो पेरिमेनोपजको पिरियडमा महिनावारीको ठेगान नहुने, हेभी ब्लिडिङ भइदिने, यो सबै चाहिँ मेनोपज र पेरिमेनोपजको लक्षण हुन्। यो किन हुन्छ? हर्मोनको कमी हुन थाल्छ शरीरमा, त्यही भएर हुन्छ। फर्टिलिटी डिक्लाइन हुन्छ, प्रेग्नेन्ट हुन नसक्ने, कोही 40-42को उमेरमा अब म त बच्चा प्लान गर्नु पऱ्यो भन्दा उहाँहरू प्रेग्नेन्ट हुने चान्सेस इम्पोसिबल त होइन, भइरहेको हुन्छन् कोही कोही, chances becomes very low. Hormones हाम्रो बडीमा एउटा बायोलोजिकल क्लकको तहत काम गर्छ, मैले अघि पनि भने, र बायोलोजिकल क्लक भनेको स्वस्थ बडीमा हेल्दी क्लक हुन्छ, होइन, भन्ने बित्तिकै लाइफस्टाइलसँग एकदमै रिलेटेड छ। हेल्दी लाइफस्टाइल भन्ने बित्तिकै exercise, good sleep, good diet, positive thoughts, होइन, सोचाइ पनि हामीले के गर्छौँ त्यो पनि त फुड हो नि, फुड फर your mind. त्यहाँ हामीले खराब खराब चिज हाल्यौँ भने जति जे हेल्दी खाना खायौँ ठिक हुँदैन, किनकि हाम्रो mind or brain is the power house which controls all of your body, होइन। सो त्यहाँ हेल्दी राख्ने, साथी सङ्गत राम्रो बनाउने, होइन, त्यो गर्ने, त्यो बाहेक अवेर हुने, यो उमेरमा मलाई यो यो चेन्जेस आउन सक्छ है भनेर। अब त्यो अवेर भएको केसमा एक्सेप्टेन्स हुन्छ नि। अब पेरिमेनोपज मेनोपजकै कुरा मैले गरेको थिएँ, थाहा नहुँदो त मान्छे बौला हुन लाग्छ, तर ए मेरो यो मेनोपज हो, मलाई यो भएको छ भन्ने बित्तिकै एउटा एक्सेप्टेन्स आयो, 50% केस त्यहीँ सल्भ हुन्छ। बाँकी 50% त अभियसली सप्लिमेन्ट्सहरू के लिनुपर्छ, एक्सर्साइजहरू कतिको गर्नुपर्छ, आफ्नो बोन हेल्थको लागि, आफ्नो मेन्टल हेल्थको लागि के के गर्नुपर्छ, कुन बेला चाहिँ म डक्टरकोमा गएर हेल्थ केयर सेन्टरमा गएर मैले यसको लागि हेल्प लिन्छु, यो सबै कुरा थाहा हुनु पर्यो, अनि हेल्दी लाइफ लिड गर्न सकिन्छ। र reduction of ultra processed food in your डायटले हाम्रो धेरै जसो हर्मोनल समस्यालाई समाधान गर्छ र सकेसम्म भ्याएसम्म प्रेग्नेन्सी बिफोर 30।
आजको टेलिओपिडी कार्यक्रममा महिनावारीदेखि मेनोपजसम्म महिलाको जीवनमा हर्मोनले पार्ने गहिरो प्रभावबारे हामीले महत्त्वपूर्ण जानकारी पायौँ। शरीरका परिवर्तनलाई सामान्य भन्दै बेवास्ता गर्नु धेरै महिलाको साझा समस्या बनेको छ। तर समयमै बुझाइ, सही परीक्षण र विशेषज्ञको सल्लाह पाएमा हर्मोन सम्बन्धी धेरै समस्या नियन्त्रण र उपचार सम्भव छन्। हामीलाई अमूल्य समय दिई महिलाको स्वास्थ्यबारे स्पष्ट र वैज्ञानिक जानकारी प्रदान गर्नुहुने वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर निदा सिंह श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद। महिलाको स्वास्थ्य केवल महिलाको विषय होइन, यो परिवार, समाज र भविष्यको विषय हो। यससँगै आजको टेलिओपिडी कार्यक्रम समाप्त हुन्छ। फेरि अर्को अङ्कमा स्वास्थ्यसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय विशेषज्ञ सहित हामी पुनः भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। नमस्ते।